अदालतमा आज रिट गएको छ, सरकार विरुद्ध रिट गएको छ, संसद पुनर्स्थापनाको निम्ति रिट गएको छ, कारवाही गर्ने सम्बन्धी रिटहरू गएको छ। अब के हुन्छ भन्ने चिन्ता व्यापक छ है। दुई धार तीन धार छ है सामाजिक सञ्जालमा डिबेट पनि। तपाई चाहिँ आफूलाई चाहिँ काम हुनुहोस्, धेरै चिन्ता नलिनुहोस्, अन्तिमसम्म सुन्नुहोस्। यस्ता विषयहरू 10 सेकेन्ड र 20 सेकेन्डमा बुझिँदैन। संसद पुनर्स्थापना हुन्छ कि हुँदैन, अब इलेक्सनको के हुन्छ, यसको संवैधानिक पक्ष, यसको कानुनी पक्ष, यसको राजनीतिक पक्ष पनि मैले राख्नेछु। साथसाथै मेरो व्यक्तिगत विचार पनि यहाँहरू समक्ष राख्नेछु। मेरो व्यक्तिगत विचार एक लाइनमा के हो भन्दाखेरि अदालतले, अहिलेको अदालतले र अहिलेको कुनै पनि राजनीतिक दलले इलेक्सन गराउने कुरामा बाधा निम्त्याउनु हुँदैन, इलेक्सनलाई रोक्ने काम गर्नु हुँदैन। इलेक्सन मार्फत देशलाई निकासतर्फ ढक्लिनुपर्छ, त्यहाँ चाहिँ सघाउनुपर्छ, राजनीतिक दलले पनि सघाउनुपर्छ र अदालतले पनि बाटो खोलिदिनुपर्छ इलेक्सनको। अनि दीर्घकालीन रूपमा देश हितमा, राष्ट्र हितमा चाहिँ हुनेछ भन्ने मेरो बुझाइरहेको छ र मेरो व्यक्तिगत चाहना पनि हो। तर मैले चाहँदैमा कति कुराहरू हुन्छ हुँदैन। अब अदालतमा परिसक्यो मुद्दा, अदालतमा पोसिबल कुराहरू के के हुन सक्छ, कसरी भयो, यसरी जान पाइन्छ त, कतिलाई त के पाइन्छ, आवश्यकताको सिद्धान्त अनुसार भएको थियो नि, कसरी किन लिए होला, रिट पनि भएको छ है। जाने ठाउँ थियो, त्यही भएर मान्छेहरू गए, मान्छे कानुनी भनौँ न, यो वकिलहरू गए अनि दर्ता पनि भयो। भनेपछि जाने ठाउँ रहेछ भन्ने कुरामा विवाद भएन हो। अब त्यहाँ चाहिँ संवैधानिक कुरा गर्ने हो भने त एक लाइनमा प्रश्न छ, सुरुदेखि तपाईँ हामी सबलाई थाहा छ, बनेको संविधान, बनेको सरकार त संविधान अनुसार छैन, त्यसमा दुविधा नै छैन, संविधान अनुसार छैन, दुविधा छैन। किन भन्दाखेरि संविधानले धारा 76लाई टेकेर सरकार बनाउने प्रक्रिया तोकिदिएको छ। धारा 76लाई बाइपास गरेर बनाइएको सरकार संविधान अनुसार हुन्छ त हुँदैन। सुरुदेखि अहिलेसम्म सबै एउटा कानुन नपढेकोलाई पनि थाहा छ यो संविधान विपरीत हो। अनि संविधान विपरीत कुरा किन मान्ने त भन्दाखेरि यसले राजनीतिक निकास दिएको छ, त्यही भएर मान्नुपर्ने हुन्छ। दुईटा कुरा हुन्छ, एउटा पोलिटिकल कन्स्टिट्युसनलिजम हुन्छ, एउटा लिगल कन्स्टिट्युसनलिजम हुन्छ। संविधानवाद भन्छौँ जसलाई हामीले। राजनीतिले पनि संविधानका कति कुराहरूलाई चाहिँ समेटेको हुन्छ, डोर्याएको हुन्छ। कानुन सरह कति कुराहरू जे संविधानमा छ अक्षर बाई अक्षर त्यसलाई त्यसरी मान्नुपर्ने हुन्छ। राजनीतिले डोर्याउने केही उदाहरणहरू तपाईँलाई हुन सक्छ, भोट अफ नो कन्फिडेन्स, अविश्वासको प्रस्तावहरू, महाअभियोगको प्रस्तावहरू है, त्यस पछाडि चाहिँ विभिन्न आयोग त्यो बनावटहरू, जस्तै न्याय परिषदको बनावट, संवैधानिक परिषदको बनावट, त्यहाँ चाहिँ उपस्थितिको हिसाबले हुन्छ। अब यहाँ चाहिँ कुरा के हो त भन्दाखेरि ठिक छ, धारा 76 को परिपालना भएको छैन। हाम्रो संविधानले त अझ संसद विघटनको परिकल्पना नै गरेको छैन। यस्तो बेलामा चाहिँ मेरो अनुरोध के मात्रै त भन्दाखेरि हो, अक्षर बाई अक्षर प्राइमा फेसिया रूपमा यो चाहिँ के हो भन्दाखेरि संविधान विपरीत नै छ, तर जुन अवस्थामा देश गयो, जुन अवस्थामा चाहिँ देशका इन्स्टिट्युसनहरू हाइजेक अवस्थामा पुगेका थिए, राजनीतिक निकासका निम्ति जुन यो अन्तरिम सरकार बनाइयो, जसलाई निर्वाचनमुखी सरकार भनिएको छ, यो भनेको राजनीतिक पोलिटिकल सेटलमेन्टको हिसाबमा रहेको छ। यो कुरालाई थप कन्फिडेन्स भनेको अहिलेको राजनीतिक दलहरूले दिनुपर्छ, जसमा चाहिँ एक किसिमले आज जुन बैठकका कुराहरू नेपाली काङ्ग्रेसको बाहिर आएको छ, गैर संवैधानिक हो भन्दा भन्दै पनि इलेक्सनमा जानुपर्छ भन्ने कुरालाई समर्थन गरेको देखिन्छ। कता कता वक्तव्यबाट प्रचण्डको पनि यता समर्थन गरे जस्तो देखिन्छ। एउटा मात्रै राजनीतिक दल भनेको तपाईँको एमाले कता कता अलिकति चाहिँ विरोध गरेको देखिन्छ। हुन त ती तीन दल पनि एक ठाउँमा आयो भने यो राजनीतिक तपाईँको राजनीतिक सहमतिको बाटोमा अगाडि बढ्न सकिन्छ, यो ठुलो कुरो होइन। यसै सन्दर्भमा पुरानो घटनाहरूमा के के भयो त? पहिला संसद विघटन हुँदा के के भयो त? दुईचोटि प्रधानमन्त्री ओलीले नै संसद विघटन गरेका छन्। त्यो संसद विघटन र अहिलेको संसद विघटन कसरी फरक छ? पहिलो कुरो, ओलीले त्यति बेला पनि व्यक्तिगत महत्वाकांक्षाले संसद विघटन गरेका थिए। त्यहाँ भएका सांसदहरूले संसद विघटन रोजेका थिएनन्। र अर्को कुरो, संविधानले स्पष्ट रूपमा 76 1 2 3 4 5 अन्तिम अवस्थासम्म पनि सरकार बनाउने चाहिँ प्रक्रियाहरू स्पष्ट रूपमा तोकेको छ। संसद विघटनको परिकल्पना नै गरेको छैन भनौँ न। हामीले त नयाँ संविधान बनाउने बेलामा संसदीय व्यवस्था मात्रै राखेको छैनौँ, हामीले सुधारिएको संसदीय व्यवस्थाको चाहिँ परिकल्पना गरेको छौँ र त्यस्तै प्रावधानहरू हाम्रो संविधानमा छ। यस बेलामा चाहिँ त्यति बेलाको सांसदले चाहँदा चाहँदै प्रधानमन्त्रीले मात्रै चाहिँ त्यसलाई के गरे त नकार्न खोजे, विघटन गर्न खोजे, दुई पटक विघटन गरे, दुई पटक नै संविधान विपरीत भयो भनेर के गरिदिए भन्दाखेरि सर्वोच्च अदालतले संसद पुनर्स्थापना गरिदियो। यसपालि किन फरक भयो भन्दाखेरि यसपालि त 275 जनामा एकजना माथि पनि त कसैले पनि कन्फिडेन्स देखाएको छैन, कसैले कन्फिडेन्स नै देखाएको छैन। यो संसदको विषय नै रहेन। जुन जनताले रोजेर पठायो आफ्नो प्रतिनिधि, ती प्रतिनिधि माथि नै अविश्वास भइसके पछाडि त अब के भयो भन्दाखेरि यो पोलिटिकल सेटलमेन्ट भएको हो, विद्रोह पछाडि है दुई दिनको चाहिँ आन्दोलन भन्नुहोस्, विद्रोह भन्नुहोस्, जे भन्नुहोस् है। यसरी चाहिँ के हो त भन्दाखेरि त्यति बेला प्रधानमन्त्रीले मात्रै सांसदलाई विघटन गरेका थिए आफ्नो चाहना अनुसार। अहिले जनचाहना अनुसार, जनचाहना के हो भन्दाखेरि 275मा कसैलाई रुचाइदिएनन्। रुचाइदिएको भए त्यो अवस्था भएको भए त त्यही 275 मध्ये नै कहीँ न कहीँ कसै न कसैको नेतृत्वमा सरकार बन्ने अवस्था हुन्थ्यो, त्यो चाहिँ भएन है। अनि अर्को कुनै नजिर त्यस्तो केही छ? अब यस्तो घटना त चुनावी सरकार खिलराज रेग्मीको पनि बनेको थियो, हेर्नुहोस् है। अनि खिलराज रेग्मीको पनि चुनावी सरकार बनेको बेलामा सो सम्बन्धी सो कुराहरूलाई पनि अदालतमा उठाइएको थियो। त्यहाँ पनि के भइदियो भन्दाखेरि अब भनौँ न पूर्व प्रधान न्यायाधीश कल्याण श्रेष्ठ त्यति बेला वरिष्ठ न्यायाधीश हुनुहुन्थ्यो, हाम्रै अहिलेको वर्तमान प्रधानमन्त्री र त्यति बेलाको वरिष्ठ न्यायाधीश चाहिँ सुशीला कार्की, उहाँहरूले चाहिँ आफ्नो चाहिँ के राख्नु भएको थियो भन्दाखेरि फरक मत राख्नु भएको थियो र के भन्नुभएको थियो भन्दाखेरि यसपालि जुन भयो भयो, नेपालको इतिहासमा चाहिँ यस्तो काम चाहिँ फेरि पनि दोहोरिनु हुँदैन, न्यायपालिकाको प्रमुख कार्यपालिकाको प्रमुख हुने गरी कुरा हुनु हुँदैन भन्ने जस्तो त कुरा गरेका थिए। तर नियति भन्नुहोस्, कर्म भन्नुहोस्, घुमेर फेरि हामी त्यही चक्रमा आइसकेको छौँ। यस्तोमा चाहिँ अदालतले अब के गर्छ, अदालतमा कस्ता कस्ता तर्क प्रस्तुत गरिन्छ ती पछिका कुरा हो, टेक्निकल कुराहरू नै भए है। तर नेपाल सरकारको पक्षमा बहस गर्नलाई महान्यायाधिवक्ता हुनुहुन्छ नै है। हामी जस्तो इन्डिपेन्डेन्टली हामी पनि चाहन्छौँ कि यो रिट विपरीत चाहिँ बहस गर्नलाई हामी चाहिँ संसद पुनर्स्थापना गरिदिएर एउटा पुस्तालाई फेरि पनि चाहिँ आक्रोशित बनाएर देशलाई थप भाटभैलो मचाउने चाहिँ दिशामा चाहिँ मेरो आफ्नो चाहिँ मत छैन। सो ताल परे, आवश्यकता परे म आफै पनि बहस गर्नलाई अगाडि आउँछु, यो कुरा पनि प्रश्न पारे। सो यतिसम्मको कुरा तपाईँ हामी सुन्दै गर्दाखेरि ठिक कुरो के हो त भन्दाखेरि संविधानभन्दा बाहिरै गएर सरकार बनेको छ, संसद विघटन भएको छ, त्यसमा दुई मत छैन। तर यो दुईटा कुरालाई हामीले राजनीतिक सेटलमेन्टको हिसाबले बुझ्देर पोलिटिकल डक्ट्रिन भन्छौँ नि, राजनीतिक प्रश्नमा चाहिँ अदालत बोल्दैन, सो अनुरूप चाहिँ अदालतले बाटो खोलिदियो, बोलेन, पुनर्स्थापना गरेन भने इलेक्सनमा जान्छ देश, देशले निकास पाउँछ। होइन, संविधानलाई नै है जिउका तिउ राखेर संविधानलाई अक्षर बाई अक्षर मानेर यदि भोलिको दिनमा चाहिँ सर्वोच्च अदालतले व्याख्या गर्यो भने त्यहाँ पनि के हुन सक्छ भन्दाखेरि संसद पुनर्स्थापना हुन सक्छ। अब के हुन्छ भन्ने कुरा तपाईँ हामीले तय गरेर हुँदैन, अदालतले नै तय गर्छ। र कानुनी जटिलता जहिले पनि के हुन्छ भन्दाखेरि तपाईँ वकिलसँग चाहिँ सोधिदिनुहुन्छ भने एउटा वकिलले पक्षको अनुसार पाँचवटा पक्षमा पनि तर्क दिन सक्छ, विपक्षमा पनि दिन सक्छ, नजिरहरू निकाल्न सकिन्छ। तर मेरो यहाँ चाहना भनेको के हो भन्दाखेरि तपाईँलाई चाहिँ सिम्पल साधारण त मजाले बुझ्ने भाषामा चाहिँ तपाईँ कानुनी ब्याकग्राउन्डबाट हुनुहुन्न भन्ने जस्तो चाहिँ अनुमान गरेर बुझाउने प्रयास हो। र मेरो प्रयास भनेको कानुनी व्यवसायको रूपमा भन्दा पनि राजनीतिक निकास देशले कसरी पाउँछ, बृहत देशको राष्ट्रिय हित कसरी जोगाउन सकिन्छ, अलिकति लोक कल्याण कसरी हुन्छ, तपाईँ हामीले खोजेको सुशासन कति बेला आउँछ थाहा छ? जति बेला देश अहिले जुन यो कठिन अवस्थामा छ राजनीतिक निकास पाउँछ अनि बल्ल अगाडि सुशासनको बाटो पनि बढ्छ। यति भयो। हस्, धन्यवाद।